नमस्ते, म दीक्षा बेसी बाँकेबाट। म अहिले तपाईहरूले नयाँ खबर डिबिसी च्यानल हेर्दै हुनुहुन्छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिले म नेपालगञ्ज नर्सिङ होम अस्पतालमा छु, तपाईहरूले देख्न सक्नुहुन्छ। अस्पतालमा किन आइरहेकी छु भन्नुभन्दा पनि तपाईँहरूले मैले भर्खरै प्रत्यक्ष लाइभ प्रत्यक्ष प्रसारण पनि गरेको थिएँ। अहिले युट्युबबाट मैले प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। कैलाली टिकापुर नगरपालिका बागेश्वरी गाउँकी नर्सिङ होम अस्पतालमा छटपटाइरहेकी दिदी हुनुहुन्छ प्रतिमा शाही। म उहाँको भिडियो जस्ताको तस्तै प्रत्यक्ष प्रसारण गर्नेछु। र मैले के जोड्न चाहेँ भने तपाईँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यहाँबाट तपाईँहरूले सहयोग गर्नुहोला, ताकि तपाईँहरूले गरेको सहयोग पीडित व्यक्तिका सामुन्ने गएर पीडित व्यक्तिले केही राहत पाओस्। तपाईँ दिएको सहयोगले दुखिरहेको त्यो घाउ, त्यो दुखिरहेको चोटलाई मलमपट्टि लगाउनका लागि तपाईँहरूको सहयोगको आवश्यक छ। मैले जोड्न चाहेँ, दीक्षाले विभिन्न अभियान चलाउँदा तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ, धेरै पनि खुसी छु। तपाईँले सहयोग गरेको जस्ताको तस्तै पनि मैले पीडितका सामुन्ने दिइरहेकी छु। मैले धेरै बोल्नुभन्दा पनि कैलाली टिकापुर नगरपालिका बागेश्वरी गाउँकी प्रतिमा शाही पीडित व्यक्ति हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेकी छु। अप्ठ्यारो छ, श्रीमान पनि विदेशमा हुनुहुँदो रहेछ। श्रीमानले अहिलेसम्म पनि कतैबाट सहयोग नगरेको, अहिलेसम्म श्रीमतीसँग छोराछोरीसँग पनि सम्पर्क नरहेको भन्दै नर्सिङ होम अस्पतालमा बेडमा छटपटिरहनु भएको छ, सहयोगको खाँचो मागिरहनु भएको छ, सहयोगको अपिल गरिरहनु भएको छ। तपाईँहरूले गरेको सहयोगले पक्कै पनि पीडित व्यक्तिलाई राहत हुनेछ भन्दै मैले जोड्न चाहेँ। आउनुहोस् क्यामेरा। ठुलो छोरो इन्डिया है, ठुलो छोरो पनि बेपत्ता भएको है, अहिलेसम्म कतै पनि थाहा छैन ठुलो छोरो कता जानु भएको छ भनेर?
कोही बेङ्गलोर छ भन्छन्, कोही कहीँ छ भन्छन्।
थाहा छैन, फोन छैन है।
नै।
बाबु, कान्छो बाबु कति वर्षको?
16
16 वर्षको पढ्नुहुन्छ।
पर्छ हजुर।
ए, तपाईँहरूलाई देश विदेशमा हुने सम्पूर्णले भिडियो हेर्नु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो लागि, सहयोगको लागि?
म बाँच्न चाहन्छु, मलाई पैसा भइदिए म अलिक राम्रो ठाउँमा गएर उपचार गर्ने थिएँ। मलाई सक्दो सहयोग गरिदिनु हुन्।
ए, श्रीमानलाई के भन्न चाहनुहुन्छ भिडियोबाटै?
श्रीमानलाई अब के भन्ने,
घर फर्किनुहोस् है, दुःख सुख गरी खाम्ला भन्न चाहनुहुन्छ? म उहाँको बुवा हुनुहुन्छ, प्रतिमा शाहीको बुवा हुनुहुन्छ, रुनु भएको छ। उहाँलाई एकदम पीडा हुन्छ, आफ्नो श्रीमानले सुख दुःखमा साथ दिला, त्यही श्रीमानले छोड्दा आज त्यही श्रीमान टाढा हुँदाखेरि कसको मन रुँदैन र भन्ने त्यो त सबैलाई पनि अप्ठ्यारो हुन्छ भन्दै मैले उहाँको बुवाको समाजमा। बुवा नमस्ते, हजुरको नाम के बुवा?
नमस्ते, मेरो नाम लक्ष्मणबहादुर शाह, कैलाली जिल्ला टिकापुर नगरपालिका वार्ड नम्बर 6।
हजुर घर कैलाली टिका। यो छोरीको हेरचाह गर्न आउनु भएको छ बुवा?
छोरीको हेरचाह अब मैले नगरेर कसले गर्ने, लोग्ने छ भन्नु मात्र उसले 9 महिनासम्म यो कल फोन गरेको छैन।
हजुर,
जेठो नाति छ त्यसबाटको, ऊ पनि इन्डियाको, पहिला राजकोट छ भन्ने कुरा सुनेको थियो, अहिले बेङ्गलोरमा छ भन्ने कुरा सुनिन्छ। उहीसँग फोन पनि छैन भन्ने कुरा सुन्छौँ उसको साथीद्वारा। अब त्यो पनि त्यो त्यस्तै छ। अर्को नातिको काठमाडौँ पढ्ने इच्छा छ भने काठमाडौँ पढ भनेर त्यसै छोरीको लोग्नेले भन्दाखेरि काठमाडौँ गएर एक महिनासम्म फोकटिया बस्यो, एक पैसा दिएन। रोजै पैसा देखाउँछ फेसबुकबाट, भोलि हाल्छु भन्छ, पर्सि हाल्छु भन्छ। त्यसो गर्दा गर्दा एक महिनापछि ऊ छोरासँग पनि सम्पर्क विहीन भयो, विहीन।
ल छोरासँग सम्पर्क विहीन है। ए, अघि पनि लाइभमा भनिदिनु भयो राम्रो हुन्थ्यो भन्नु भएन। त्यसै गरी अनि तपाईँको छोरीलाई के भएको बुवा?
अब छोरीलाई यो पहिला वैशाखको महिनाबाट सानो सानो फोडाखटिरा शरीरमा देखिएको हो। त्यसपछि हात खुट्टा झमझम्याउने दुख्ने भयो। त्यसो गर्दा गर्दा लास्टमा आज भयो भोलि भयो यताउति त्यहाँबाट नजिकैको नजिकैको क्लिनिकमा दबाई गर्दा गर्दा ठिक भएन। असाढको 11 गते अब एक मान्छेबाट 25,000 रुपियाँ भारू कर्ज निकालेर लखनऊ लिएँ। लखनऊ लिँदाखेरि एक सारा भिडियो एक सारा गराएँ। गराउँदाखेरि ऊ रिपोर्ट अब 8 दिनपछि आउने भन्यो। 8 दिनपछि फेरि घर ल्याएर फेरि गएँ, फेरि अर्को रिपोर्ट निकालेँ। निकालेर घर आइसकेपछि पैसा सिद्धियो। अब कहाँ जाने के गर्ने? अनि त्यसै गर्दा गर्दा गाउँमा यताउति गुरुवा देउधाम गराउँदा गराउँदा ठिक भएन। फेरि अस्ति नै सायद 9 गतेको
ल काट्न चाहेँ। अनि तपाईँको छोरीको उपचार पैसा भएपछि हुन्छ त?
पैसा भए त उपचार हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले पनि। पैसा भए छोरीलाई यहाँ मात्र नभएर पैसा प्रशस्त भए त काठमाडौँ या इन्डियाको बम्बे भन्ने ठाउँमा लिएर पनि उपचार गर्ने विचार थियो। अब आफूसँग पैसै छैन, छोरा छन्, छोरा अलग भइसकेका छन्। अब हामी बुढाबुढीबाट कहाँबाट पैसा आउने? कर्जा निकालौँ भन्यो भने कसैले दिँदैनन्। अब छोरीको यो हालत छ।
सहयोगी मनहरूलाई के भन्नुहुन्छ? जस्तो देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
म देश विदेश भएका सबै सम्पूर्ण नेपाली नागरिक दाजुभाइलाई अब यस्तो यो समयमा सबैले सक्दो सहयोग गरिदिएको भए म सायद मेरो छोरीको औषधि उपचार गरेर बचाउन सक्थेँ कि। त्यसको लागि तपाईँ सबै सम्पूर्ण नेपाली दाजुभाइ नागरिक दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गरिदिनु हुनुहुन्छ कि भन्ने मेरो प्रयास छ। त्यसको लागि आभारी छु।
धन्यवाद। उहाँले धेरै कुरा राख्नुभएको छ। कैलाली टिकापुर गभै नगरपालिका बागेश्वरी गाउँका प्रतिमा शाही एकदम अवस्थामा हुनुहुन्छ। प्लिज मैले अघि लाइभमा पनि भन्न उहाँले छुटाउनु भएको रहेछ। उहाँका दुईवटा छोराहरू रहेछन्, तीन छोराहरू पनि बेपत्ता भएको अवस्था रहेछ। एउटा छोरा इन्डिया गएको अहिलेसम्म सम्पर्क विहीन र त्यसै कान्छो छोरा पनि आफ्नो बुवा आफ्नो जन्म दिने आमालाई पनि त्यसरी माया मारी काठमाडौँ बस्नुभएको रहेछ। आफ्नो जन्म आफूलाई हरेक सुख दुःखमा साथ दिन्छु भनेर यस्तो विवाह बन्धनमा बाँधेर आफ्नो श्रीमानको सहारा पाउने ठाउँमा आज त्यही श्रीमानले पनि छोडेर साउदी है साउदीमा त्यसरी गएर साउदीबाट अहिलेसम्म पनि सम्पर्क आउनु भएको रहन्छ भन्दै सहयोगी मनुलाई प्लिज यो भिडियोलाई सेयर गरेर सब्सक्राइब गरेर सम्पूर्ण देश विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनी सामुन्ने यो भिडियोलाई सेयर गर्दै सहयोग गरिदिनु होला। तपाईँहरूले दिएको सहयोग जस्ताको तस्तै मैले हस्तान्तरण गर्नेछु भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, जय अभियान। तपाईँहरूले जहाँबाट भए पनि आफ्नो एक एक पैसा भए पनि बिरामीहरूको लागि सहयोग गरिदिनु होला, ताकि तपाईँहरूले गरेको सहयोग पक्कै पनि पीडित व्यक्तिलाई राहत हामी जस्ताको तस्तै हामी दिनेछौँ। मेरो एनआइसी ब्याङ्क एसियामा तपाईँले जम्मा गर्न सक्नुहुन्छ। दिलसरा बुढा क्षेत्रीमा रहेको यसमा हजुरलाई मैले पोस्ट गरिरहेकी छु, देख्न सक्नुहुन्छ। यही ब्याङ्कमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ भन्दै र रेमिटान्स मार्फतबाट पनि हजुरले पैसा पठाउन सक्नुहुन्छ। तपाईँहरूले दिएको सहयोग, आर्थिक सहयोगमा जस्ताको तस्तै बिरामी अर्थात् पीडित सामुन्ने मैले हस्तान्तरण गर्नेछु। धन्यवाद।